माइतीमा के अरे बुवा आमा अनि के अरे भाइ चाहिँ बितेको हो। बुहारी भदा भाइ छन् त थियो, उनीहरू आफ्नै तरिकाले बस्नु भएको थियो उहाँहरू। यहाँ चाहिँ बुवा आमा मात्रै हुनुहुन्थ्यो।
केही दिन नसके मेरो पनि केही छैन सहारा भन्नु नै, मेरो पनि अब बल्ल छोरा हुर्केर उ गरे, मेरो पनि कमाइ धमाइ केही थिएन हिजो, त्यही भएर म पनि यहाँ बस्ने। अब आफ्नो पनि पीडा छ, आफ्नो पनि पीडा भयो, मैले कसरी के गर्ने, मैले मेरो दुई दुईवटा छोराछोरी सानो सानो थियो। अब यहाँ बुवा आमाको हालत हेऱ्यो, बुवा आमाको पनि त्यस्तै झन् त्यत्तिकै टेन्सन हुने भनेर म उहाँहरूले नि सकुन्जेल यहाँ बस्नुहुन्छ, अब नसकेको घरीमा म आउँछु भने अब मेरो दिन त मैले केही पनि सक्ने थिइनँ, मेरो पनि अवस्था नाजुकै थियो। अनि त्यसैले म चाहिँ माइततिर नै गएर बसेँ हो।
के हो, हामी घाँस काट्न जाँदाखेरि नै देखेर हो। टाउको यत्रो छ, शरीर सानो छ, पाइला नि ठुलो छ, लङ्गडो छ।
बाघ चाहिँ लङ्गडो छ?
लङ्गडो छ, बुढो बुढो छ बाघ, टाउको त ठुलो छ। त्यो हामी जस्तो मान्छेलाई त एकैचोटि कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ।
3 दिन अस्ति भनेको 3 दिन त भयो थियो अरे ल्याएर छोडेको यहाँ।
तर हामीले यही कुरा सोध्यौँ हामीले होइन, मैले पनि सोधेको थिएँ।
हजुर।
त त्यो चाहिँ होइन रे, त्यो बाघ चाहिँ
हो, घाँस काट्दा जाने बेलामै भेट्या हो।
तिनीहरू झुट बोलिहाल्छन् नि, ल्याएछौँ भनेर कहाँ भन्छन् त।
जस्तो सर यहाँ स्थानीयहरूले के भने यो भर्खरै मात्र चाहिँ यहाँ ल्याएर एउटा चाहिँ यो खोरमा राखेको नरभक्षी बाघलाई नै छोडिदिया भनेर केही स्थानीयहरूले हामीलाई गुनासो के हो यो खास यो अलिकति सन्तास चाहिँ आम सर्वसाधारण चाहिँ स्थानीयवासीमा त्यो छ।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो हुँदै होइन। र।
रनपा 14मा बस्छु म।
अनि अब अलिकता चाहिँ तपाईँको माइतीको व्याकरण भनिदिनु त, कतिजना उहाँहरू हुनुहुन्थ्यो?
मेरो माइतीमा के अरे बुवा आमा अनि के अरे भाइ चाहिँ बितेको हो। बुहारी भदा भाइ छन् त थियो, उनीहरू आफ्नै तरिकाले बस्नु भएको थियो उहाँहरू। यहाँ चाहिँ बुवा आमा मात्रै हुनुहुन्थ्यो।
अहिले पनि बुवा आमा मात्रै हो?
हजुर, अहिले हाल चाहिँ बुवा आमा मात्रै बसिरहनु भएको थियो।
अब आमा एक्लै हुनुभयो?
हजुर, अब बुहारी बस्छ कि अब के गर्छ थाहा छैन, त्यो चाहिँ बस्छु भने भन्न चाहिँ अहिलेसम्म चाहिँ एक्लै हुनुहुन्थ्यो।
बुहारी आउनु भएको छ यो बिचमा?
आउनुभयो अस्ति शुक्रबार।
बाँकी जीवन कसरी बित्छ त अब? कति छ यहाँ तपाईँहरूको केही छ बसोबासको यहाँको तपाईँले भनिदिनु त अरे।
अब अलिअलि अब यो ओइलनी जग्गा हो, सुकुम्बासी टोल हो। अब खेतीपाती केही हुँदैन। अब अलिअलि लगायो भने हात्ती आउने, गैँडा आउने, सबै विनाश पारिदिन्छ। खेतीपातीबाट नि खासै हुँदैन। अस्ति मकै नि सबै खाइदियो गैँडाले, त्यही हो, हात्तीले।
तपाईँले चाहिँ बुवालाई देख्नुभयो पछि?
हजुर।
कति बजे थाहा पाउनु भएको थियो घटना?
मैले त्यो यहाँबाट फोन गर्दाखेरि 1:30 बजे थाहा पाएँ सर मैले।
अनि उहाँ चाहिँ कति बजे घाँस काट्न जानुभएको थियो त्यो?
आमाले भनेअनुसार बिहान 7, 6, 6:30 बजे कति बजेतिर निस्किनु भएको थियो अरे।
ए, अनि अब एकचोटि त त्यो बाघलाई चाहिँ नसमातेसम्म हामीले चाहिँ यो शव उठाउन दिँदैनौँ भन्ने पनि स्थानीयहरूले अडान लिइरहेको थिए।
हजुर।
पछि कसरी उठ्यो?
त्यो गाउँलेहरूको भनाइअनुसार केही छैन, बाजे बाजे भन्थे यहाँ सबैजनाले हाम्रो बुवालाई। अनि बाजेको केही हेरी साध्यै छैन भनेपछि नि एकजना मैले दिदीलाई पठाएँ, म हेर्न सक्दिनँ दिदी, त्यहाँ गएर उठाइदिनु न भनेर पठाएको मैले दिदीलाई।
ए, उहाँहरूले उठाएर ल्याउनु भयो?
हजुर, उहाँ मार्फत उठायो।
ए, यो निकुञ्जले चाहिँ चितवन राष्ट्रिय निकुञ्जले अब र यहाँको सामुदायिक वनहरूले अब क्षतिपूर्ति बापत चाहिँ केही राहत सहयोग गर्छौँ भन्ने त्यस्तो भेट्न आउनु भएको छ कहिले?
सुन्नेमा मात्रै आयो सर, मलाई अब समाजहरूले भन्नुभएको थियो राहत दिन्छ भनेर सुने मात्रै हो मैले त।
मेरो नाम लक्ष्मी राणा मगर।
के नाम हो?
लक्ष्मी राणा मगर। म चाहिँ अहिले हाल माइतमा बसेको। मेरो पनि श्रीमान हुनुहुन्न, अनि बाबु नानी बाबु सानसानै थियो, सानसानैमै हुँदा म उतै बसेँ। पहिला त सँगै बसेँ अब बाँके बर्दिया हुँदाखेरि, अनि पछि मैले पनि अनि बाबु उसमा राख्न होस्टेलमा राखेर सानो भएर उतै गएर बसेँ, माइतमै बसेँ। नानी 1.5 वर्ष 2 वर्षको थियो, उतै गएर बसेँ। अनि फेरि पछि आएँ, बुवाहरू चाहिँ यतै आउनुभयो। अनि म पनि कहिले कहिले आउने जाने मात्रै गरेँ म पनि बसेँ। अहिले हाल अहिले छोराछोरी ठुलै भयो। अब बाबु चाहिँ विदेश गयो, भर्खरै गयो, नानी नि उतै बसेर पढाएको छु।
तपाईँ घटना भएको चाहिँ कति बेला थाहा पाउनु?
मैले त्यही 3 बजी म पनि हस्पिटल गएको थिएँ, मेरो पनि यो खुट्टा उ भएको भएर। अनि पछि दिदीको छोरीहरूले फोन गर्नुभयो, यसरी यस्तो यस्तो भयो बुवालाई भनेर। अनि म पछि उहीँ हस्पिटलै पुगेँ, मैले चाहिँ त्यहीँ हस्पिटलबाटै अनि आयो।
अब के हुन्छ, अब तपाईँ यहीँ बस्नुहुन्छ कि
हजुर, अब म यहीँ बस्छु।
अब आमा एक्लै हुनुहुन्छ घरमा?
हजुर हजुर, म यहीँ बस्छु अब आमासँगै। अब म सानै थियो बच्चा, अब त्यतिखेर अब म पनि त्यतिकै, अब यहाँ आमाहरूको पनि कमाइ छैन, केही नै थिएन, अब मेरो पनि केही थिएन। अब मैले पनि केही गरेर, अब सानै थियो, अब मैले पनि हुर्काउनै पर्यो यताउता गरेर भनेर म माइतमै गएर बसेर मैले हुर्काएको छोराछोरी। अनि अहिले चाहिँ अब सबै विदेश गयो बाबु, अनि म यतै बसेर अहिले आएको।
तपाईँको श्रीमान बित्या चाहिँ कति समय भयो?
अहिले 65 भनेपछि कति
कति सानो बित्यो अरे? 66।
67 साल हजुर भयो।
भने 12-15 वर्ष भइसक्यो।
अब आमाको अब सहारा भनेकै तपाईँ नै हुने भयो
हजुर
होइन? अब
हजुर, अब मैले केही दिन नसके नि मेरो पनि केही छैन सहारा भनौँ न, मेरो पनि अब बल्ल छोरा हुर्केर उ गरे, मेरो पनि कमाइ धमाइ केही थिएन हिजो, त्यही भएर म पनि यहाँ बस्ने। अब आफ्नो पनि पीडा छ, आफ्नो पनि पीडा भयो, मैले कसरी के गर्ने, मैले मेरो दुई दुईवटा छोराछोरी सानो सानो थियो। अब यहाँ बुवा आमाको हालत हेऱ्यो, बुवा आमाको पनि त्यस्तै झन् त्यत्तिकै टेन्सन हुने भनेर म उहाँहरूले नि सकुन्जेल यहाँ बस्नुहुन्छ, अब नसकेको घरीमा म आउँछु भने अब मेरो दिन त मैले केही पनि सक्ने थिइनँ, मेरो पनि अवस्था नाजुकै थियो। अनि त्यसैले म चाहिँ माइततिर नै गएर बसेँ हो। अहिले हाल चाहिँ अब म गरेपछि मैले पनि अलिअलि केही गरेर बाबु नानीलाई उ गरेँ, अलिअलि काम यताउता गरेर। हजुर, छोरी अहिले 18 वर्ष भयो, बाबा बित्दा त सानै थियो, 1.5 वर्षको थियो, अनि अहिले चाहिँ ठुलै भयो।
छोरी कत्रो छ?
पारे हामी अब हरेक कुरामा कहिले घाँस काट्न जानुपर्छ, दाउरा टिप्न जानुपर्छ, काम नगरी खान पाउँदैन हामी गरिब मान्छे। अनि जङ्गलमा गयो भने आर्मी खटाएर सामान लाउँछ, यसरी बाघले ऊ खान्छ, केही क्षतिपूर्ति अब ऊ बल्ल बल्ल अहिले दिनुहुन्छ। गाह्रो छ हामीलाई कि व्यवसाय दिनु पर्यो हामीलाई काम गरेर खानलाई।
तपाईँहरूको माग के हो भन्नु त?
हाम्रो माग त अब के भन्नु, व्यवसाय दियोस् हामीलाई, अब खानालाई अलिक गाह्रो हुन्छ होइन, सबै यहाँ गरिब मात्रै छौँ, त्यति नै हो।
अनि बाघ के गर्ने भन्नुभयो?
बाघले त अब समाएर लैजाओस् प्रभु, मैले त त्यही भन्छु,
जङ्गलबाट कहाँ लैजाने फेरि?
उनीहरूकै ठाउँमा लैजाओस्, कहाँबाट ल्याएर छोड्नु भयो त्यहीँ लैजाओस्, कहाँबाट ल्याएर छोड्नु भयो त्यो चाहिँ थाहा भएन।
समातेर कहाँबाट ल्यायो भने
यसरी मान्छे खाने बाघ त अहिले भर्खरै ल्याएर छोड्नु भयो, धेरै भएन।
यहाँ त होइन, अरू ठाउँबाट नल्याए होइन।
अनि यहाँ छोडेको होइन रे नि त, त्यो बाघ त यहीँको हो रे नि त।
होइन, छोडेकै हो, हामी घाँस काट्न जाँदाखेरि नै देखेर आयो। टाउको यत्रो छ, शरीर सानो छ, पाइला नि ठुलो छ, लङ्गडो छ,
बाघ चाहिँ लङ्गडो छ।
लङ्गडो छ, बुढो बुढो छ बाघ, टाउको त ठुलो छ। त्यो हामी जस्तो मान्छेलाई त एकैचोटि कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ।
3 दिन अस्ति भनेको 3 दिन त भयो थियो अरे ल्याएर छोडेको यहाँ।
फेरि हामीले यही कुरा सोध्यौँ हामीले होइन, मैले पनि सोधेको थिएँ त, त्यो चाहिँ होइन रे, त्यो बाघ चाहिँ।
हजुर हो, घाँस काट्दा जाने बेलामै भेट्या हो।
तिनीहरू झुट बोलिहाल्छन् नि, ल्याएछौँ भनेर कहाँ भन्छन् त। त्यही त नि।
कसैले पनि आफ्नो गल्ती मैले गर्यो भनेर भन्दैन नि त। हाम्रो माग चाहिँ के छ भने बाघलाई समाएर लैजाओस्, त्यो मान्छे खाने बाघ यहाँ नछोड्नुहोस्, किनभने हामी गरिब मान्छे घाँस काट्न जानुपर्छ, कुँडो बाल्नुपर्छ, दाउरा ल्याउनुपर्छ।
भोलि पर्सि अब जङ्गलमा नपायो भने त गाउँमा नि त आएर खान सक्छ नि त।
अनि त्यति हाम्रो माग चाहिँ त्यही छ कि हामीलाई व्यवसाय दिनु पर्यो होइन कतैबाट।
अब गाई बाख्रा पाले भने घाँस चाहियो।
उनीहरूले दिएको गोबर ग्यास पनि उनीहरूले दिएको, भैँसी किन्ने पनि उनीहरूले लगायो, जङ्गल जाने बाध्यता उनीहरूले बनायो।
जस्तो सर यहाँ स्थानीयहरूले के भने यो भर्खरै मात्र चाहिँ यहाँ ल्याएर एउटा चाहिँ यो खोरमा राखेको नरभक्षी बाघलाई नै छोडिदिया भनेर केही स्थानीयहरूले हामीलाई गुनासो के हो यो खास यो अलिकति सन्तास चाहिँ आम सर्वसाधारण चाहिँ स्थानीयवासीमा त्यो छ।
त्यो होइन, त्यो होइन, त्यो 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 होइन, त्यो हुँदै होइन। र कसरी उहाँहरूले भन्नुभयो, कहाँबाट भन्नुभयो, त्यो चितवनको यो कुमरोजको पोहोर मात्रै यही यो खत्री मचान भन्ने यसको अलि उतापट्टि हो, पोहोर मात्रै 6वटा बाघ चाहिँ हामीले हाम्रो प्राविधिक टोली उहाँहरूसहित 6वटा बाघ चाहिँ म आफैले नै हामीले हेरेका छौँ पोहोर यही एरियामा भनेदेखि
स्थानीय बाघ,
क्यामेरा ट्यापिङ।
क्यामेरा ट्र्यापिङबाट त्यो भएको हुनाले त्यो बाहिरबाट ल्याएर छोडेको त्यो भन्ने चाहिँ
स्थानीय बाघ नै हो त्यो।
भनेपछि स्थानीयले त्यो भ्रममा नपर्नुहोस् भनेर भन्नुहुन्छ, हल्लाको पछाडि नलाग्नुहोस्।
होइन, एकदम नलाग्नुहोस् त्यही हो।
यसो।